नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। नुवाकोटको गुरुङ गाउँमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, दर्जन बढी घाइते भएका छन्। काठमाडौँबाट नुवाकोटका लागि छुटेको बा 1 ख 6348 नम्बरको यात्रुवाहक बस टोखा छहरे सडक खण्डको शिवपुरी 7 गुरुङ गाउँमा पल्टिएको प्रहरीले जनाएको छ। घटनास्थलमा अहिले स्थानीय र सुरक्षाकर्मीले उद्धार गरिरहेका छन्। मृतकको शनाखत हुन सकेका छैन। बसमा 55 बढी यात्रु सवार रहेका थिए। काठमाडौँ महानगरपालिकाले उपत्यकाको फोहोर व्यवस्थापन गर्न नसक्दा बागमती सफाई अभियान लगायत नदी र चक्रपथ सफाई अभियान अन्तर्गत आज सङ्कलन गरिएको फोहोर नदी किनार र मूल सडकमा थुपारिएको छ। अभियानबाट उठेको फोहोरको व्यवस्थापन काठमाडौँ महानगरले गर्न नसक्दा उपत्यकाका नदी र चक्रपथ सफाई अभियानबाट जम्मा गरिएको फोहोर नदी किनार र सडकमै थुपारिएको हो। बागमती सफाई महाअभियानको 226औं हप्तामा आज सिनामङ्गल पुलमा सफाई गरी 5 मेट्रिक टन फोहोर थुपारिएको थियो। यस्तै गुहेश्वरी माथिको बागमती सफाईको 187औं हप्तामा आज गोठाटार पुल क्षेत्रमा सफाई गरी 2 मेट्रिक टन फोहोर निकालिएको छ। तर अभियानबाट संकलन गरिएका फोहोर महानगरले व्यवस्थापन गर्न नसक्दा संकलित फोहोर नदी र मूल सडकमा थुप्रिएको छ। बर्दियामा चितुवाको छाला किनबेच गरिरहेको अवस्थामा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। निर्माण व्यवसायी संघ बर्दियाका पूर्व अध्यक्ष जित बहादुर देवकोटा र 12 बर्दिया नगरपालिकाका नरबहादुर साई पक्राउ परेका हुन्। कुलरियाको विजय गेस्ट हाउसमा 10 लाख रुपैयाँमा चितुवाको छाला किनबेच भइरहेको भन्ने सूचनाको आधारमा प्रहरीले छापा मार्दा उनीहरू पक्राउ परेका हुन्। उनीहरूलाई नियन्त्रणमा लिइएको र थप अनुसन्धान अगाडि बढाइएको प्रहरी निरीक्षक अरुण कुमार सिंहले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विशेषज्ञ सेवा विस्तारका लागि भारतको अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्स बीच सम्झौता भएको छ। प्रतिष्ठानको 24औं वार्षिक उत्सव तथा बीपीको 104औं जन्म जयन्तीको अवसरमा एम्सका निर्देशक प्राध्यापक डाक्टर रणदीप गुलेरिया र प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियारले सो सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्नुभयो। प्रतिष्ठानमा गत वर्षदेखि डीएम युरोलोजी, डीएम कार्डियोलोजी र डीएम न्युनेटोलोजीको मात्र विशेषज्ञ सेवा सुरुवाती अवस्थामा छन्। प्रतिष्ठानमा आगामी 6 महिनाभित्रमा कार्यान्वयन गर्ने गरी थप यस्तो सेवा विस्तार हुने सम्झौता भएको उपकुलपति रौनियारले बताउनुभयो। 5 वर्षभित्रमा सेवालाई पूर्ण रूपमा सञ्चालन गर्ने लक्ष्य रहेको उहाँले जानकारी दिनुभयो। थप हुने सेवाहरूमा कार्डियोलोजी, न्युरोलोजी, न्युनेटोलोजी, पल्मोनोलोजी, मुटुको surgery, CTVS, spine surgery, head and neck surgery, GI gastrology, urology र नेफ्रोलोजी रहेका छन्। संसदको अर्थ समितिले बर्दियाको बबई नदी स्थित जब्दीघाटमा भाँसिएको पुलको अवलोकन गरेको छ। अर्थ समितिका सभापति प्रकाश ज्वालाको नेतृत्वमा गएको टोलीले पुलको अवलोकन गरेको हो। डिजाइनको कमजोरी, सम्झौता अनुसार कायम भए नभएको, ठेकेदार कम्पनी, गुणस्तर लगायत विषयमा छानबिन गरी दोषीमाथि कडा कारबाही हुने ज्वालाले बताउनुभयो। करिब 6 वर्ष अघि निर्माण सुरु गरेको सो पुल 16 करोड 68 लाख लागतमा निर्माण भएको हो। पुल हस्तान्तरण नहुँदै गत साउन 28 गते भाँसिएको थियो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 3 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।